येशूको जय होस्, तपाईहरुको भलो होस् प्रिय। म एन्ड्रु मसी तपाईहरुको माझमा फेरि आज परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। परमेश्वरले साँच्चै नै आज मलाई यो समय प्रोभाइड गराउनु भएको छ प्रिय। तपाईहरुसँग वचनद्वारा केही बातचित गर्ने जमर्को गरेको छु। जिउँदो परमेश्वरलाई महिमा अनि जिउँदो परमेश्वरलाई महिमा प्रिय। आउनुहोस् प्रिय, आजको वचनमा जानुभन्दा पहिला त्रिज्ञा परमेश्वरको पवित्र नाउँमा तपाईहरु सबैलाई ताजा जय मसीह, हालेलुया। परमेश्वरले प्रिय तपाईहरु मलाई सधैँ ताजा राख्नु भएको छ। विलाप 3:23 पद अनुसार परमेश्वरको अनुग्रह तपाईं र मेरो जीवनमा उहाँको कृपा हरेक दिन नयाँ हुन्छ प्रिय, हरेक दिन नयाँ हुन्छ। आउनुहोस् प्रिय, हामी दायाँ बायाँ कतै नगइकन जीवित परमेश्वरको वचनतर्फ जानेछौँ। आज वचनले तपाईं र मेरो जीवनमा के भन्दैछ प्रिय? परमेश्वरको वचनले तपाईं र मेरो जीवनमा के भन्दैछ त? आज यो कुरालाई हामी विचार गर्नेछौँ प्रिय। आजको विश्वासी परिवारहरूको जीवनमा, आजको क्रिस्चियन परिवारहरूको जीवनमा परमेश्वरले दुईवटा ढोकाको विषयमा कुरा गर्दै हुनुहुन्छ प्रिय। दुईवटा ढोकाको विषयमा, साँघुरो र फराकिलो ढोकाको विषयमा आज परमेश्वरले मलाई प्रेरणा दिनुभएको छ। छोरा एन्ड्रु, तिमीले यसको बारेमा कुरा गर्नुपर्छ, यसको बारेमा तिमीले बताउनुपर्छ भन्ने प्रेरणा परमेश्वरले मलाई दिनुभयो प्रिय। त्यो भएको कारणले गर्दा तपाईँहरूसँग बातचित गर्नेछु। आउनुहोस्, हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। म दुईवटा पदलाई तपाईँहरूको बिचमा पढ्नेछु र त्यही अनुसार फेरि हामीले वर्णन गर्नेछौँ। परमेश्वरको पवित्र आत्माले हामीलाई जति प्रकाश दिनुहुन्छ त्यति नै प्रिय म तपाईँहरूको बिचमा घोषणा गर्नेछु। मत्तीको पुस्तक हामी हेर्नेछौँ प्रिय। मत्ती 7 अध्यायको 13 अनि 14 पदमा यस्तो लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, यसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। हेर्नुहोस् त प्रिय, आजको विश्वासी जनहरूको बीचमा, आज परमेश्वरले चुन्नुभएका प्रिय छोराछोरीहरूको बीचमा परमेश्वरको वचन यस्तो आइराखेको छ, मेरा प्रिय छोराछोरीहरू हो, सायद हुनसक्छ तिमीहरू कहीँ फराकिलो ढोकामा भित्र पस्दैछौ कि या त तिमीहरू फराकिलो बाटोमा हिँड्दैछौ कि भन्ने परमेश्वरको एउटा, हेर्नुहोस् त प्रिय, यसरी आज हामीलाई सम्झाउँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई यो शिक्षा दिनुभएको छ। यो शिक्षा मेरो छोराछोरीहरूले पालन गरोस् भन्ने उहाँ चाहनुहुन्छ, यसलाई मानोस् भन्ने उहाँ चाहनुहुन्छ, मेरो आज्ञालाई पालन गरोस् भन्ने उहाँ चाहनुहुन्छ प्रिय। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको शिक्षा यो आइराखेको छ, मेरा छोराछोरीहरू, तिमीहरू फराकिलो ढोकाभित्र नपस जसले विनाशमा पुर्याउँछ, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर जसले जीवनमा पुर्याउँछ भन्नुभएको छ प्रिय। आज हामी सबैजना विनाशको तर्फ होइन, आज हामी जीवनको बाटो, त्यो जीवनलाई हामीले प्राप्त गरेका छौँ भनेदेखिलाई, त्यो अनन्त जीवनमा सहभागी हुनेछौँ भनेदेखिलाई तपाईँ र म आज साँघुरो ढोकामा पस्ने प्रयत्न गर्नुपर्छ प्रिय, साँघुरो ढोकामा पस्ने प्रयत्न गर्नुपर्छ प्रिय। म तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिलाई, जुन हामीले दुईटा पदलाई पढ्यौँ, यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, लौ अब तिमीहरूले मेरो शिक्षालाई सुनिसकेका छौ, त्यो शिक्षालाई मान्ने कि नमान्ने भन्ने दुईटा प्रश्न यहाँनिर आएको छ प्रिय। दुईटा प्रश्न आएको छ। साँघुरो ढोकाबाट भित्र पस्ने कि फराकिलो ढोकाबाट भित्र पस्ने भन्ने कुरालाई परमेश्वरले तपाईँ र मेरो बीचमा राख्नु भएको छ प्रिय। आज तपाईँ र मलाई त्यो रोज्ने मौका दिनुभएको छ, त्यो छान्ने मौका दिनुभएको छ, चुज गर्ने अप्सन दिनुभएको छ प्रिय आज तपाईँ र मेरो जीवनमा। प्रिय, हामीहरू कल्पना गरौँ, हाम्रो जीवनमा एउटा कल्पना गरौँ, तपाईँ र म बाटोमा हिँडिराखेका छौँ। हिँड्दा हिँड्दै प्रिय, बाटोमा हिँड्दा हिँड्दै अचानक दुईटा ढोका भेटाइन्छ। हामीले दुईटा ढोकालाई भेटाउँछौँ भनेदेखिलाई त्यो दुईटा ढोका मध्ये एउटा ढोकालाई तपाईँ र मैले चुज गर्ने अप्सन आइराखेको छ। कुन ढोकाबाट तपाईँ र म भित्र पस्ने त? त्यहाँ यताउता जाने कुनै पनि ठाउँ छैन, कुनै बाटो छैन, कुनै विकल्प छैन प्रिय। सिर्फ दुईटा ढोका मात्र छ। त्यो दुईटा ढोका मध्ये एउटा फराकिलो ढोका छ, एउटा साँघुरो ढोका छ। प्रिय, तपाईँहरूलाई पक्कै पनि लाग्छ होला, यी दुई ढोकाहरूमध्ये फराकिलो ढोकामा धेरै मान्छेहरू हिँडिराखेका छन्, धेरै मान्छेहरू हिँडिराखेका छन्, एकदमै घुइँचो छ प्रिय, घुइँचो छ। पक्कै पनि तपाईँ र मेरो दिमागले यही भन्छ प्रिय, यी जति पनि मानिसहरू यो ढोकाभित्र गइराखेका छन्, पक्कै पनि यिनीहरूले गलत गरेका छैनन् भन्ने हामी विश्वास गर्छौँ होला। साँघुरो ढोकाबाट थोरै मात्र मान्छे जान्छन् प्रिय। फराकिलो ढोकाबाट बाटो सजिलो हुन सक्छ, बाटो तेस्रो हुन सक्छ, असल बाटो हुन सक्छ।
मानिसहरू त्यो बाटोमा एकदमै घुइँचो लागेर हिँडिराखेका हुन सक्छन्, तर साँघुरो बाटो अप्ठ्यारो हुन सक्छ, एकदमै ढुङ्गेनी बाटो हुन सक्छ। त्यो बाटोमा थोरै मानिसहरू हिँडिराखेका हुन्छन्। पक्कै पनि तपाईँ र मेरो दिमागले यही भन्छ प्रिय, फराकिलो ढोकाबाट हिँडिराखेका छन् धेरै मानिसहरू, हामी पनि यही ढोकामा हिँड्नुपर्छ। साँघुरो ढोकामा त थोरै मान्छे हिँडेका छन्, पक्कै पनि यी मानिसहरूले गलती गरिराखेका छन् भन्ने तपाईँ र मेरो दिमागमा आउँछ प्रिय। तर परमेश्वरको वचनले यहाँ तपाईँ र मलाई के भन्दैछ हेर्नुहोस् त, फराकिलो ढोकाबाट होइन, फराकिलो ढोकामा हिँड्ने व्यक्तिहरू त विनाशमा पुग्दैछन्। मेरा छोराछोरीहरू, तिमीहरू त साँघुरो ढोकाबाट हिँड जसले जीवनमा पुर्याउँछ। तर प्रिय हेर्नुहोस् त, यहाँ येशूले भन्नुहुन्छ, तिमीहरू मेरो पछि हिँड्ने इच्छा गर्दछौ भने, मलाई पछ्याउने इच्छा गर्दछौ भने तिमीहरू यही साँघुरो बाटो हिँड, यही कठिन बाटोमा तिमीहरू हिँड्नुपर्छ भन्ने परमेश्वरको शिक्षा आइराखेको छ प्रिय। प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, येशूको पछि हिँड्ने जमर्को तपाईँ र मैले गरेका छौँ, येशूलाई पछ्याउने हामीले निश्चयता गरेका छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा धेरै ठुलो चुनौती छ प्रिय, धेरै ठुलो चुनौती छ। त्यो चुनौती यो हो प्रिय, जब तपाईँ र म येशूलाई पछ्याउन थाल्छौँ, तपाईँ र मैले हाम्रो समाजलाई, हाम्रो नातेदारलाई, हाम्रो आफन्तलाई, हाम्रो गाउँ ठाउँलाई, हाम्रो टोल छिमेकलाई तपाईँ र मैले त्याग्नुपर्छ। तपाईँ र मैले त्याग्नुपर्छ प्रिय। यो कुरालाई हामीले बिर्सनु हुँदैन। ती जातिहरूबाट तपाईँ र म अलग हुनुपर्छ, ती जातिहरूबाट तपाईँ र म छुट्टिनुपर्छ। किन छुट्टिनुपर्छ भनेदेखिलाई प्रिय, ती जातिहरू, ती आफन्तहरू, ती समाजहरू फराकिलो बाटोमा हिँडिराखेका छन्। तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, प्रिय छोराछोरीहरू हो, फराकिलो बाटो होइन है, तिमीहरू त साँघुरो बाटो हिँड्ने गर, साँघुरो ढोकामा पस्ने प्रयत्न गर। हेर्नुहोस् त प्रिय, परमेश्वरको वचनले के भन्दछ, फराकिलो ढोकाभित्र पस्नेहरू विनाशमा जानेछन्, विनाशको तर्फ लम्कँदैछन्। साँघुरो ढोकाबाट प्रवेश गर्नेहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। त्यो अनन्त जीवनमा प्रवेश गर्नु छ भने प्रिय, आजदेखि नै तपाईँ र मैले निश्चयता गर्नुपर्छ, तिनीहरूबाट अलग हुनुपर्छ, तिनीहरूभन्दा फरक हुनुपर्छ। तिनीहरूले गरेको कामलाई हामीले गर्नु हुँदैन। हामीहरूलाई आफ्नो अभिलाषाहरूलाई, आफ्नो सबै कुरालाई हामीले त्याग्नुपर्छ प्रिय, सबै कुरालाई त्याग्नुपर्छ। संसारको चालहरूबाट हामी फर्कनुपर्छ। ख्रीष्टको पछि हिँड्नको निमित्त हेर्नुहोस् त प्रिय, कति असजिलो छ, आफ्नो परिवारलाई छोड्नु कति असजिलो छ हेर्नुहोस् त प्रिय। तर परमेश्वरको वचनले भन्छ प्रिय, मत्तीको पुस्तकमा लेखिएको छ 10 अध्यायको 35 र 36 पदमा यस्तो वर्णन गरिएको छ प्रिय। यहाँ प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। यहाँ हेर्नुहोस् त के लेखिएको छ, मत्ती 10 अध्यायको 35 अनि 36 पदमा, किनकि म मानिसहरूलाई उसका बाबुको विरुद्धमा र छोरीलाई उसकी आमाको विरुद्धमा र बुहारीलाई तिनकी सासूको विरुद्धमा गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवार भित्रकैहरू हुनेछन्। हेर्नुहोस् त प्रिय, आज तपाईँ र म प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ भने, उहाँको पछि हिँड्ने हामीले एकदम निश्चयता गरिसकेका छौँ भने हामीले आफ्नो आफन्तलाई पनि त्याग्नुपर्छ प्रिय, हाम्रो आफ्नो आफन्तलाई पनि त्याग्नुपर्छ। यही नै एउटा जरिया हो, यही नै तपाईँ र मेरो पहिलो कदम हो प्रिय, येशूलाई पछ्याउनुको निमित्त, साँघुरो ढोकाबाट भित्र प्रवेश गर्नुको निमित्त यो सबभन्दा पहिलो कदम हो प्रिय, सबभन्दा पहिलो कदम हो। हामीले भिडलाई त्याग्नुपर्छ, संसारलाई त्याग्नुपर्छ। प्रिय, तपाईँ र मैले सम्झुनुपर्छ कि एक दिन हामी परमेश्वरको सामुने खडा हुनेछौँ। सँगसँगै हामी खडा हुने छैनौँ प्रिय, हामी एक्लै एक्लै खडा हुनेछौँ। परमेश्वरले तपाईँ र मेरो न्याय गर्नुहुनेछ, इन्साफ गर्नुहुनेछ। सम्झिनुहोस् त प्रिय, त्यही दिनमा स्वर्गभित्र पस्ने इच्छा हामी गर्दछौँ भनेदेखिलाई प्रिय, आजदेखि नै तपाईँ र मैले निश्चयता गर्नुपर्छ। यो भिडलाई त्याग्नुपर्छ, संसारलाई त्याग्नुपर्छ, साँघुरो ढोकालाई अपनाउनुपर्छ प्रिय, साँघुरो ढोकाभित्र प्रवेश गर्नुपर्छ। जो यी जातिहरू साँघुरो ढोकाभित्र प्रवेश गर्न मान्दैनन्, फराकिलो ढोकामा लम्किराखेका छन्, जसले विनाशमा पुर्याउँछ प्रिय। तपाईँ र म त अनन्त राज्यको निम्ति, अनन्त जीवन प्राप्त गर्नको निमित्त आज येशूलाई पछ्याउँदैछौँ। साँघुरो ढोकाभित्र प्रवेश गर्ने हामी इच्छा गर्दैछौँ प्रिय। यो तपाईँ र मेरो जीवनमा एकदमै अटुट हुनुपर्छ, दृढ विश्वास हुनुपर्छ तपाईँ र मेरो जीवनमा प्रिय। तपाईँहरूलाई थाहा छ प्रिय, एक प्रकारले हेर्ने हो भनेदेखिलाई क्रिस्चियन जीवन जिउन एकदमै सजिलो छ, एकदमै सजिलो छ, आसान छ। किन सजिलो छ भन्नुहुन्छ भनेदेखिलाई मत्ती 11:28, 29, 30 पदमा प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, हे सबै बोझले दबिएका र थाकेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हेर मेरो जुवा हलुको छ, हेर मेरो बोझ एकदमै हलुको छ। हेर्नुहोस् त प्रिय, आज प्रभु येशू ख्रीष्टलाई पस्याउने व्यक्तिहरूलाई परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई आराम दिनेछु, तिमीहरूले बोक्नुपर्ने बोझ तिमीहरूले बोक्ने छैनौ, तिमीहरूको बोझलाई मैले बोकिसकेको छु, तिमीहरूको श्रापलाई मैले उठाइसकेको छु, तिमीहरूको पापलाई मैले एकदमै त्यो दण्डमा लिइसकेको छु, अब तिमीहरू एकदम आत्तिनु पर्दैन, हतोत्साहित हुनु पर्दैन भनेर क्रिस्चियन परिवारहरूलाई परमेश्वरले भन्नुभएको छ। जुन आज प्रिय, जुन फराकिलो ढोकामा पस्ने व्यक्तिहरूले आफ्नो बोझ आफै उठाइराखेका छन्, पापलाई बोकिराखेका छन्, एकदमै श्रापलाई बोकिराखेका छन्, चिन्ता फिक्रीलाई बोकिराखेका छन्, तर तपाईँ र म बोक्ने व्यक्ति होइन प्रिय। तपाईँ र मेरो भारीलाई प्रभु येशू ख्रीष्टले बोकिसक्नु भएको छ। अब सिर्फ तपाईँ र मैले बोक्नु नै छ भने प्रिय, तपाईँ र मैले बोक्नु नै छ भने एउटै चिज उठाएर हामी त्यो साँघुरो ढोकाभित्र प्रवेश गर्नेछौँ। त्यो चिज हो प्रिय कलवरीको क्रुस, कलवरीको क्रुस। प्रिय, हामीले बुझ्नुपर्ने कुरा, जब क्रुस उठाएर हामी त्यो साँघुरो ढोकाभित्र पस्ने प्रयत्न गरेका छौँ भनेदेखिलाई त्यो ढोका बाहिर छोड्नुपर्ने कुराहरू हेर्नुहोस् है, त्यो हाम्रो पापी स्वभावलाई त्यो साँघुरो ढोकाको बाहिर नै हामीले छोड्नुपर्छ। हाम्रो पापी जीवनलाई ढोकाको बाहिर नै छोड्नुपर्छ। हाम्रो धन सम्पत्ति, हाम्रो मान मर्यादा, हाम्रो इज्जत, हाम्रो हक, हाम्रो अधिकार सबै कुरालाई प्रिय त्यो ढोकाको बाहिरै छोड्नुपर्छ। हाम्रो पुरानो मनुष्यत्व त्यो कलवरी क्रुसमा टाँगिएको हुनुपर्छ प्रिय, कलवरी क्रुसमा टाँगिएको हुनुपर्छ। जसरी प्रिय पावलले भन्नुभएको छ रोमीको पुस्तकमा, रोमी 6:6 पदमा यस्तो लेखिएको छ। तपाईहरुसँग पवित्र शास्त्र बाइबल छ भनेदेखिलाई मेरो साथसाथ पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो। हेर्नुहोस् त प्रिय, त्यो क्रुसलाई बोकेर हामी साँघुरो ढोकाभित्र प्रवेश गर्न जाँदैछौँ भने तपाईँ र मेरो मनुष्यत्व जो पुरानो स्वभाव थियो त्यसलाई कलवरी क्रुसमा हामीले टाँगेको हुनुपर्छ, कलवरी क्रुसमा टाँगेको हुनुपर्छ। यहाँ यस्तो लेखियो, ताकि हाम्रो पापमय शरीर नाश होस्, अब उसो हामी पापका कमारा नहौँ भनेर। किनकि अब तपाईँ र म ख्रीष्टका उत्तराधिकारी हौँ, ख्रीष्टको प्रधान पुजारी हौँ, उहाँका निज प्रजा हौँ, उहाँको सन्तान हौँ, उहाँको छोराछोरी हौँ भनेदेखिलाई अब हामी कमारा नहौँ भनेर पुरानो मनुष्यतालाई प्रिय हामीले क्रुसमा टाङ्नुपर्छ। साँघुरो ढोकाभित्र पस्ने प्रयत्न तपाईँ र हाम्रो जीवनबाट हुँदैछ भनेदेखिलाई यो फर्स्ट अफ अल तपाईँ र मेरो जीवनमा यो हुनैपर्छ प्रिय, यो हुनैपर्छ। त्यति मात्र होइन प्रिय, यहाँ पावलले गलातीको मण्डलीलाई पनि भन्नुभएको छ, उहाँको गलातीको मण्डलीको विश्वासीहरूलाई पनि भन्नुभएको छ। यो वचन आज तपाईँ र मेरो जीवनको निम्ति पनि हो। गलाती 2:20 पदलाई हामी हेर्न सक्छौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। हेर्नुहोस् है प्रिय, तपाईँले मैले बुझ्नुपर्ने कुरा, तपाईँले मैले बुझ्नुपर्ने कुरा, यो कुरालाई हामीले बुझ्नै पर्छ। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त प्रिय, परमेश्वर कति भलो हुनुहुन्छ। ओ प्रिय, तपाईँ र म साँघुरो ढोकाभित्र पस्ने प्रयत्न गर्दैछौँ र त्यो तपाईँ र मैले निश्चयता गरिसकेका छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवन अब जिउने तपाईँ र म होइन, तपाईँ र मेरो जीवनमा स्वयं प्रभु येशू ख्रीष्ट जिउनुहुन्छ भन्ने तपाईँ र मैले विश्वास गर्नुपर्छ। आज जुन जीवन जिइराखेका छौँ परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मात्र जिइराखेका छौँ प्रिय, विश्वास गरेर मात्र जिइराखेका छौँ। हो प्रिय, म मान्दछु जुन साँघुरो बाटोको आज हामी कुरा गर्दैछौँ, जुन साँघुरो ढोकाको बारेमा प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, त्यो बाटो आज तपाईँ र म जुन हिँड्दैछौँ त्यो कठिन त छ प्रिय, कठिन त छ। जसरी यहाँ पावलले भन्नुभयो, तिमोथीलाई भन्नुभएको छ प्रिय, दोस्रो तिमोथीको पुस्तकमा हामीले हेर्न सक्छौँ। दोस्रो तिमोथीको पुस्तक यहाँ यस्तो लेखिएको छ, 3 अध्यायको 12 पदले भन्छ, येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। हेर्नुहोस् त प्रिय, जुन बाटो अहिले तपाईँ र मैले छानिराखेका छौँ, चुज गरिराखेका छौँ, अहिलेको जीवनमा तपाईँ र मेरो निम्ति सतावट त छ। शैतानले हरेक बेलामा दुःख कष्ट ल्याउँछ, हरेक कामलाई रोकावट पैदा गर्छ प्रिय। हो, म मान्दछु यो कुरालाई, किनकि जुन सहुलियतको हामी इच्छा गर्छौँ त्यो सहुलियत हामीलाई मिल्दैन। हामीलाई परीक्षामा पारिराखेको हुन्छ शैतानले, र कतिपय विश्वासी भाइ बहिनीहरू परीक्षामा परिराख्नु भएको हुन्छ। प्रिय, धेरै कठिन छ, म मान्दछु, तर यसको नतिजा, तर यसको प्रतिफल एकदमै मोस्ट इम्पोर्टेन्ट छ प्रिय, एकदमै मोस्ट इम्पोर्टेन्ट छ। यसकारण यो कठिन त छ, तपाईँ र मैले बुझ्नुपर्छ, कठिन त छ। तर प्रिय हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू भन्नुहुन्छ होला प्रिय, यो एन्ड्रु भाइले किन यस्तो खालको ढोकाको विषयमा कुरा गर्नुभएको छ, यस्तो खालको कठिन बाटोमा हामीलाई किन हिँडाल्दै हुनुहुन्छ भन्नु भएको होला। एउटा प्रश्न पनि आउनुपर्ने हो प्रिय, प्रश्न पनि पक्कै पनि आउनुपर्ने हो, आइराखेको पनि छ होला। तर प्रिय, जुन बाटोको म कुरा गर्दैछु, जुन ढोकाको म कुरा गर्दैछु, जुन ढोकाको बारेमा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई शिक्षा दिनुभयो, त्यो ढोकाले, त्यो बाटोले प्रिय तपाईँ र मलाई विनाशमा होइन, अनन्त जीवनमा, अनन्त राज्यको निम्ति प्रवेश गराउनेछ, अनन्त राज्यको निम्ति प्रवेश गराउनेछ। हालेलुया, परमेश्वरलाई महिमा प्रिय, परमेश्वरलाई महिमा हो। We to God, हो we to God. त्यसै गरी थाहा छ तपाईँलाई, सजिलो बाटोले विनाशमा पुर्याउँछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। सजिलो बाटोले, सजिलो ढोकाले, फराकिलो ढोकाले विनाशमा पुर्याउँछ। के प्रिय तपाईँ र हाम्रो जीवन विनाशको निम्ति हो त? के तपाईँ र म विनाशमा जानुको निमित्त आज प्रभु येशू ख्रीष्टलाई पछ्याएका छौँ त? कदापि होइन प्रिय, कदापि होइन। यो कुरालाई हामीले बुझ्नुपर्छ, कदापि होइन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जतिले पनि यो भिडियोलाई हेरिराख्नु भएको छ, म तपाईँलाई एउटै सजेसन दिन चाहन्छु। तपाईँहरू अहिलेसम्म यो साँघुरो बाटोमा हिँड्नु भएको छैन भने प्रिय, तपाईँहरूको जीवन अहिलेसम्म तपाईँहरूले फराकिलो बाटोमा, त्यो फराकिलो ढोकामा हिँडालिराख्नु भएको छ। यो तपाईँको जीवनमा चुनौती छ। कुन बाटो हामी हिँड्नुपर्ने हो? भजनले पनि भन्छ प्रिय, भजनले पनि भन्छ, कति मिठो भजन छ प्रिय, कति मिठो भजन छ, कति मिठो भजन छ प्रिय, एकदमै मिठो भजन छ। कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ बालामसम्म पुग्ने, एउटा बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। हेर्नुहोस् त प्रिय, दुईटा बाटो छ, एउटा बाटो फराकिलो छ जुन बाटोले बालामसम्म पुर्याउँछ, अर्को बाटो प्रिय ख्रीष्ट येशूसम्म पुर्याउँछ। तपाईँहरू मेरो गन्तव्य, तपाईँहरू मेरो डेस्टिनेसन भनेको स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमधाममा विराजमान हुनुहुन्छ। तपाईँ र म उहाँको निम्ति बनेका हौँ। तपाईँ र मेरो घर उहाँ छ, तपाईँ र मेरो नागरिकता उहाँ छ प्रिय। त्यो नागरिकतालाई हासिल गर्नु छ भनेदेखिलाई, प्राप्त गर्नु छ भनेदेखिलाई आजदेखि नै हामी त्यो कठिन बाटोमा हिँडौँ, त्यो साँघुरो ढोकालाई पछ्याउँ, त्यो साँघुरो ढोकाबाट भित्र पसौँ प्रिय, साँघुरो ढोकाबाट भित्र पसौँ प्रिय। जुन बाटोको बारेमा मैले तपाईँसँग एउटा छोटो क्लिपमा भजन गाएँ, हरेक बाटोको कुनै न कुनै मतलब हुन्छ प्रिय। त्यो बाटोको कुनै न कुनै डेस्टिनेसन हुन्छ, गन्तव्य स्थान हुन्छ, त्यो बाटोले काहीँ न काहीँ पुर्याउँछ। तपाईँलाई थाहा छ प्रिय, आजको दिनमा फराकिलो बाटोमा हिँडिराखेका मानिसहरूको जीवन कस्तो छ? इन्जोय गरेका छन्, खाइपिइराखेका छन्, मोज मस्ती गरिराखेका छन्, एकदमै प्रिय प्रफुल्लित भएका छन्, आफ्नै बुद्धि, आफ्नै ज्ञानमा, आफ्नै धन सम्पत्तिमा घमण्ड गरिराखेका छन्, पैसा कमाउनुको पछि लागेका छन्, धन सम्पत्ति जोड्नको पछि लागेका छन्, ठुलो ठुलो महल बिल्डिङहरू बनाउनुको पछि लागेका छन्। तर प्रिय, एक समय यस्तो आउनेछ, तिनीहरूको बाटोको अन्त हुनेछ। त्यो बाटोको अन्त भनेको त्यहाँ हो प्रिय, मृत्युमा पुर्याउँछ प्रिय त्यो बाटोको अन्तले, सर्वनाशमा पुर्याउँछ प्रिय त्यो बाटोको अन्तले। भन्नुहोस् त प्रिय, त्यति बेला तिनीहरूको धन सम्पत्तिको के काम, तिनीहरूको हरेक वस्तुको के काम, महँगो महँगो एकदमै किम्ती सामानको के काम, कहाँ लैजाने, कुन ठाउँमा लैजाने? बाइबलमा तपाईँले भेट्टाउन सक्नुहुन्छ एउटा धनी व्यक्तिको जीवनमा परमेश्वरले कसरी त्यहाँ त्यो धनी व्यक्तिको प्राणलाई लिनुभएको छ। त्यो धनी व्यक्तिले के गर्छ त? आफ्नो एकदमै त्यो भनौँ न एउटा फसल राख्नको निमित्त उसँग भएको ढुकुटी, त्यो भकारी एकदमै सानो भएको कारणले गर्दा ऊ आत्तिन थाल्छ प्रिय, आत्तिन थाल्छ। होइन, अब त मैले यो भनौँ न यो भण्डारलाई फुटालेर म ठुलो बनाउँछु ताकि मेरो जम्मै फसल जति पनि अनाज छ मैले यहाँ भित्राउन सकौँ। प्रिय, उसले त्यस्तै काम गर्छ र उसले भन्छ, हे प्राण, हे प्राण, त मोज मस्ती गर, इन्जोय गर, तेरो लागि प्रशस्त खानेकुरा छ। प्रिय, त्यही राति हेर्नुहोस् त, परमेश्वर आउनुहुन्छ, पवित्र आत्माले के भन्नुहुन्छ? ए मूर्ख धनी मानिस, आज राति नै तेरो प्राण लिनेछ, तेरो यो धन सम्पत्ति, तेरो यो जम्मै जायदाद के कामको? हेर्नुहोस् त प्रिय, आज तपाईँ र मेरो जीवन कुन बाटोमा हिँडाल्दैछौँ, कुन ढोकाभित्र प्रवेश गराउँदैछौँ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा प्रिय, बुझ्नुपर्ने कुरा।
प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, हरेक विश्वासीले बुझ्नुपर्ने कुरा, हरेक क्रिस्चियन परिवारले बुझ्नुपर्ने कुरा, मेरो बाटोको ठेगाना के हो त? मेरो बाटोको गन्तव्य स्थान कहाँ हो त? म कुन बाटोमा हिँड्दैछु? कुन बाटोले मलाई अनन्त जीवनमा पुर्याउँछ त? हेर्नुहोस् त प्रिय, यो तपाईँ र मैले बुझ्नुपर्छ कुरालाई। हो, मान्दछु प्रिय, तपाईँ र म हिँडेको बाटो असजिलो छ, एकदमै गाह्रो छ, कठिन छ, तर यसको परिणाम याद गर्नुहोस्, यसको परिणाम याद गर्नुहोस्, यो बाटोको विजयलाई याद गर्नुहोस् प्रिय। बाइबलले के भन्छ? जुन बाटोले तपाईँ र मलाई अनन्त जीवन पुर्याउँछ प्रिय, अनन्त जीवनमा पुर्याउँछ। हेर्नुहोस् त, यहाँ हामी बाइबलबाट नै हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, दोस्रा कोरिन्थीको 2 अध्यायको 17 पदले भन्छ, दोस्रा कोरिन्थीको 2 अध्यायको 17 पदले भन्छ, म तपाईँहरूको बिचमा पढ्नेछु। तपाईँसँग धर्मशास्त्र पुस्तक छ भने प्रिय मसँग पढ्न सक्नुहुन्छ। दोस्रा कोरिन्थी 2 अध्यायको 17 पदले यस्तो भन्छ, किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौँ। त्यति मात्र होइन प्रिय, रोमीको पुस्तकले भन्दछ, रोमीको पुस्तक हेर्नुहोस् है, रोमीको पुस्तक 8 अध्यायको 18 पदले भन्छ, म तपाईँको बिचमा पढ्नेछु, तपाईँहरूकै बिचमा म वाचन गर्नेछु प्रिय। रोमी 8 अध्यायको 18 पदले यहाँ यस्तो भन्दछ, तपाईँको बिचमा म सरस्वती पढ्नेछु। हेर्नुहोस् त, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। हालेलुया। हेर्नुहोस् त प्रिय, पावलले यहाँ के भन्नुभएको छ? हामी विचार गर्दछौँ प्रिय, हामी एकदमै अमेजिङ गर्दछौँ, जुन महिमा तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रकट गर्नुहुनेछ प्रिय, प्रकट गर्नुहुनेछ, त्यो महिमा वर्तमान समयको कष्टसँग तुलना गर्नै सकिँदैन। हेर्नुहोस् त प्रिय, कति इन्जोय त्यो मुक्तिको मुकुटलाई परमेश्वरले तपाईँ र मलाई पहिराउनु हुनेछ। जुन बाटोमा तपाईँ र म हिँड्दैछौँ त्यो बाटोले तपाईँ र मलाई अनन्त जीवन दिलाउनेछ, अनन्त जीवनमा पुर्याउनेछ। अनन्त बाटो हो प्रिय, अनन्त बाटो हो त्यो बाटो। प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, आजको समयमा, यो जेनेरेसनमा, यो दिनमा परमेश्वरले सबै मानिसहरूलाई भन्नुहुन्छ, साँगुरो बाटोबाट भित्र पस, साँगुरो ढोकाबाट भित्र पस। प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, येशूको शिक्षालाई सुन्ने मात्र होइन, उहाँको वचनलाई सुन्ने मात्र होइन, पालन गर्ने व्यक्ति हुनुपर्छ अनि साँगुरो ढोकाभित्र प्रवेश गर्ने व्यक्ति हुनुपर्छ। उहाँको मिठा मिठा वचन सुनेर मात्र हुँदैन प्रिय, वचन सुनेर मात्र हुँदैन, त्यसलाई हाम्रो स्वभावमा उतार्नुपर्छ, हाम्रो जीवनमा लागू गर्नुपर्छ। प्रिय, हामीले बुझ्नुपर्ने कुरा, जब येशूले आफ्नो चेलाहरूलाई बोलाउनु भयो, जब आफ्नो चेलाहरूलाई उहाँले छान्नुभयो, छान्नुभन्दा पहिला उहाँले आफ्नो हरेक चेलाहरूलाई भन्नुहुन्थ्यो, मेरो पछि लाग, मेरो पछि लाग। हेर्नुहोस् त प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि यही वचन आएको छ। आज उहाँको पछि लाग्नु कि नलाग्नु, आज त्यो साँगुरो ढोकाबाट भित्र पस्नु कि नपस्नु, तपाईँ र मेरो जीवनमा परमेश्वरले दुईटा रोजाइदिनु भएको छ। उहाँको पछि लाग्ने कि नलाग्ने, त्यो ढोकामा पस्ने कि नपस्ने। प्रिय, तपाईँ र मैले रोज्नै पर्छ। सायद हुनसक्छ प्रिय, म मान्दछु हुनसक्छ भोलि बिहान यस्तो मौका सायद नआओस् हाम्रो जीवनमा, त्यो रोज्ने मौका नआओस्। सायद भोलि बिहान परमेश्वरले तपाईँ र मलाई नबोलाउनु भएको होस्, त्यस्तो समय पनि आउनेछ। त्यो हुनुभन्दा पहिला नै आज तपाईँ र मेरो जीवन परमेश्वरको पछि लाग्ने जीवन, साँगुरो ढोकाभित्र प्रवेश गर्ने जीवन, अनन्तको राज्यमा विश्राम गर्ने जीवन हुनुपर्छ प्रिय, विश्राम गर्ने जीवन हुनुपर्छ। हो प्रिय, हामीले ढिला गर्नु हुँदैन, हामीले रोज्नै पर्छ, हामीले फैसला लिनै पर्छ। सायद हुनसक्छ दोस्रो पल्ट परमेश्वरले हामीलाई क्या पता बोलाउनु पो हुने होइन कि, त्यो हुनुभन्दा पहिला नै प्रिय आज तपाईँ र मेरो जीवन परमेश्वरको दृष्टिमा, उहाँको बोलावटमा, उहाँको योजना अनि उहाँको इच्छामा हामीले हाम्रो जीवनलाई समर्पित गरौँ प्रिय, अर्पण गरौँ, चोखो बलिको रूपमा उहाँलाई दिइहालौँ। जसरी परमेश्वरले भन्नुभयो, जसरी परमेश्वरले भन्नुभएको छ प्रिय, पहिला कोरिन्थी 3:16 पदमा, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? यो मन्दिरबाट केवल परमेश्वरकै महिमा हुनुपर्छ। प्रिय, तपाईँ र मेरो जीवनबाट केवल परमेश्वरलाई महिमा, उहाँलाई महिमा, उहाँलाई महिमा हुनुपर्छ प्रिय, हुनुपर्छ। तपाईँ र म निष्खोट बलिको रूपमा हाम्रो जीवनलाई प्रभु येशू ख्रीष्टमा समर्पित गरिदिउँ प्रिय। साँगुरो ढोकाबाट भित्र पसौँ, तपाईँ र मैले अनन्त जीवन पाउनेछौँ। परमेश्वरले तपाईँ र मलाई त्यो अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो अनन्त जीवन हामी हरेकले पाउनुपर्छ, हामी हरेकले पाउनेछौँ र परमेश्वरले दिनुहुनेछ। धन्यवाद दिन्छु जिउँदो परमेश्वरलाई। प्रिय, आजको सुन्दर समयमा परमेश्वरले मलाई यो बोल्ने मौका दिनुभएको छ, तपाईँहरूको बिचमा बोल्न पाएँ। र जतिले पनि प्रिय यो भिडियोलाई हेर्नु भएको छ, अवश्य नै परमेश्वरलाई आफ्नो जीवन समर्पित गर्नुहोस्, अर्पण गर्नुहोस्, निष्खोट बलिको रूपमा त्यो साँघुरो ढोकाबाट भित्र प्रवेश गर्नुहोस्। यो क्षणभङ्गुरको जीवनमा प्रिय तपाईँ र मलाई सतावट, कष्ट, दुःख, पीडा त आउँछ नै। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरूले विश्वास गर्ने मात्र होइन, मेरो नाउँमा तिमीहरूले दुःख भोग्नुपर्छ, दुःख उठाउनुपर्छ। हेर्नुहोस् त प्रिय, तपाईँ र म यसरी जीवनयापन गरौँ, जिउँदो परमेश्वरलाई महिमा दिउँ। आजको वचनद्वारा तपाईँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। God bless you all. जय मसीह। यो भिडियोलाई मन परेमा प्लिज सेयर गर्नुहोला, सेयरबाट पनि जिउँदो परमेश्वरलाई महिमा हुनेछ। Thank you so much. God bless you all.